65-63को झल्को दिने आन्दोलन पनि भयो, युवाहरू पनि मारिए होइन, यो घटनालाई चाहिँ कसरी हेर्नु?
यो त असाध्यै खेदपूर्ण हो नि। यस्तो किसिमको परिस्थिति राष्ट्रमा आउनु, राष्ट्रले चाहिँ नि एउटा सही व्यक्तिको चाहिँ नि आश गर्नु, माग गर्नु, किनकि हरेक व्यक्ति जो छनौट गरिएका व्यक्तिहरू थिए जसलाई जनताले नै समर्थन गरेर हरेक कालखण्डमा लिएर आएको थियो, तिनीहरूबाट चाहिँ नि निराश हुनु त्यो चाहिँ नि दुःखद कुरा हो। बारम्बार अब हामीलाई जसले नेतृत्व दिनुपर्ने हो उहाँहरूबाट बारम्बार हामीले धोका पाएको जस्तो महसुस गर्छौँ र हरेक नेतृत्वदायक भूमिकामा रहेका व्यक्तिहरूलाई फेरि कता न कता कुनै न कुनै समय हामीले नै बोकेर लिएर आएका हौँ। सायद हरेक कालखण्डमा हामी गलत छनौट गरिरहेछौँ कि, त्यस कारण अहिले हामी असाध्यै जिम्मेवारीपूर्वक सोच्नुपर्छ कि हामीले गरेको छनौट सही छ कि छैन, कालान्तरमा गएर यो दिगो रूपमा यो राष्ट्रको लागि लाभदायक हुन्छ कि हुँदैन। यो राष्ट्रले, नेपाली जनसमुदायले एउटा सही व्यक्ति खोजिरहेको छ, किनकि बारम्बार आफ्नो अपेक्षा अनुसारको सही व्यक्ति पाइरहेको छैन। विशेष गरिकन नेतृत्वदायी भूमिकामा कुनै पनि सत्ता परिवर्तन हुनु भनेको विपक्ष मजबुत भएर सत्ता परिवर्तन हुँदैन। जब सत्ता पक्ष कमजोर हुन्छ तब नै विपक्ष चाहिँ हाबी हुने हो। धेरै जसो समय हामीले हरेक कालखण्डको हामीले हेऱ्यौँ भने विपक्ष चाहिँ नि एकदमै मजबुत भएको कारण चाहिँ नि सत्ता पक्षलाई ढालेको, सत्ता पक्षमै कमजोरी आएको कारण, सत्ता पक्ष नै डगमगाएको कारण चाहिँ नि विपक्षको चाहिँ नि हाबी हुन्छ। त्यस कारण हामीले पनि मनन गर्नुपर्छ कि खराब केमा छ, खराब व्यक्तिमा छ कि खराब व्यवस्थामा छ कि, त्यो चाहिँ नि हामीले सोच्नुपर्छ।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HQ Tube Nepal online television.
काम पनि राम्रै आइरहेको छ।
अब जस्तो दाइको गाईको हल्ला अनुसार दाई राजनीतिमा फर्किने कुराहरू पनि धेरै आइरहेको थिए होइन, अहिलेको यो राजनीतिक अवस्थालाई चाहिँ कसरी हेर्नु भएको छ दाई, यो देशको परिस्थितिलाई?
अब अहिले त मेरो सम्पूर्ण ध्यान नरसिंहमामै छ होइन। अब देशको परिस्थितिमा यस्तो किसिमको वातावरण आउनु एक हिसाबले दुःखद कुरा पनि हो र हामीले मनन पनि गर्नुपर्छ। हामीले भन्दाखेरि हामी सम्पूर्ण नेपाली जनताले पनि मनन गर्नुपर्छ कि हरेक 15, 20, 25 वर्ष पश्चात चाहिँ नि हामी कता कता हामी आफूहरू चुकेको जस्तो महसुस गर्छौँ। त्यही नै हो, बारम्बार अब हामीलाई जसले नेतृत्व दिनुपर्ने हो उहाँहरूबाट बारम्बार हामीले धोका पाएको जस्तो महसुस गर्छौँ र हरेक नेतृत्वदायी भूमिकामा रहेका व्यक्तिहरूलाई फेरि कता न कता कुनै न कुनै समय हामीले नै बोकेर लिएर आएका हौँ। तर हामीले बोकेर लिएर आउँदाखेरि एउटा कालान्तरमा फेरि गएर चाहिँ हामी निराश हुन्छौँ र हरेक व्यक्तिबाट जे अपेक्षा गरिन्छ त्यो अपेक्षा अनुसार काम हुँदैन। अब त्यो काम नभइसकेपछि एउटा अवधिमा फेरि हामीलाई लाग्छ कि होइन, यसमा परिवर्तन हुनुपर्छ। त्यस कारण हामीले पनि मनन गर्नुपर्छ कि खराब केमा छ, खराब व्यक्तिमा छ कि खराब व्यवस्थामा छ कि, त्यो चाहिँ नि हामीले सोच्नुपर्छ र त्यसलाई चाहिँ नि सही हिसाबले सोच्नुपर्छ, किनकि एउटा जटिल विषय हो र नेपाली जनताले चाहिँ नि असाध्यै गम्भीरतापूर्वक यसलाई निर्णय गर्नुपर्छ कि व्यक्तिमा खराब हो कि व्यवस्थामा खराब हो।
जस्तो अहिले राजाको चर्चा पनि भइरहेछ दाई होइन, देशमा राजतन्त्र चाहियो भनेर दाइले त राज संस्था पनि हेरेर आइसक्नु भएको, राजपरिवारसँग पनि निकै नजिक मानिनुहुन्छ तपाईँ होइन, के छ त देशले राजा खोजेकै हो र राजा ल्याउनुपर्छ भन्ने यो के लाग्छ दाइ?
यो राष्ट्रले, नेपाली जनसमुदायले एउटा सही व्यक्ति खोजिरहेको छ, किनकि बारम्बार आफ्नो अपेक्षा अनुसारको सही व्यक्ति पाइरहेको छैन, विशेष गरिकन नेतृत्वदायी भूमिकामा। र हरेक नेतृत्वदायी भूमिकामा भएका हरेक कालखण्डमा आएका व्यक्तिहरूलाई चाहिँ फेरि हाम्रै समर्थनका साथ चाहिँ उहाँहरूलाई हामीले लिएर आएको हो। तर फेरि एउटा कालखण्डपछि हामीलाई लाग्छ कि हाम्रो छनौट नै गलत भयो, किनकि उहाँबाट जे अपेक्षा गरिएको थियो त्यो भएन, त्यसकारण व्यक्ति परिवर्तन हुनुपर्छ भन्ने हामीलाई लागिरहन्छ। त्यसकारण हामी पनि कता कता अझै जिम्मेवारी हुनुपर्छ कि आफ्नो छनौटमा हामीले आफ्नो सही छनौट गर्नुपर्छ कि, किनकि एउटा कालखण्डमा गरेको छनौट 15-20 वर्ष या अर्को पुस्ता नआइपुग्दाखेरि फेरि त्यो छनौट गलत साबित हुन्छ र हामी त्यसलाई चाहिँ फेरि परिवर्तन गर्नतिर लाग्छौँ। अब त्यो किन भइरहेछ भने सायद हरेक कालखण्डमा हामी गलत छनौट गरिरहेछौँ कि, त्यस कारण अहिले हामी असाध्यै जिम्मेवारीपूर्वक सोच्नुपर्छ कि हामीले गरेको छनौट सही छ कि छैन, कालान्तरमा गएर यो दिगो रूपमा यो राष्ट्रको लागि लाभदायक हुन्छ कि हुँदैन, कि हामीले गरेको छनौटबाट फेरि अर्को पुस्ता फेरि यसरी जागरुक भएर होइन पहिलाको पुस्ताले त गलत गरेको थियो, अब फेरि नयाँ तरिकाबाट जानुपर्छ, भन्ने किसिमको निर्णय हामीहरूले लिन्छौँ कि? त्यस कारण हामीले त्यो मनन गर्नुपर्छ। हामी जनसमुदायले पनि आफ्नो निर्णय कतापट्टि र कस्तो निर्णय गर्छौँ भन्ने कुराको चाहिँ हामीले सोच्नुपर्छ। आखिर हरेक कालखण्डमा गएर चाहिँ हामी आफ्नो निर्णयमै हामी पछुताइरहेका छौँ।
जस्तो दाइ यो पछिल्लो समय यहाँनिर भर्खरै मात्रै होइन, 62-63को झल्को दिने आन्दोलन पनि भयो, युवाहरू पनि मारिए होइन, यो घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो त असाध्यै खेदपूर्ण हो नि। यस्तो किसिमको परिस्थिति राष्ट्रमा आउनु, राष्ट्रले चाहिँ नि एउटा सही व्यक्तिको चाहिँ नि आश गर्नु, माग गर्नु, किनकि हरेक व्यक्ति जो छनौट गरिएका व्यक्तिहरू थिए जसलाई जनताले नै समर्थन गरेर हरेक कालखण्डमा लिएर आएको थियो, तिनीहरूबाट चाहिँ नि निराश हुनु त्यो चाहिँ नि दुःखद कुरा हो। र जो नेतृत्वदायी भूमिकामा एउटा लामो समयसम्म यो पछिल्लो 30-35 वर्षसम्म आइरहनु भयो, उहाँहरूले पनि मनन गर्नुपर्छ कि उहाँहरू कहाँ चुक्नुभयो, के गर्नुभयो, कि आज आएर चाहिँ नि जनसमुदायको यस्तो किसिमको परिस्थिति सिर्जना भएको छ जहाँ जनसमुदायले एउटा असल व्यक्ति खोजिरहनु भएको छ। अब त्यो असल व्यक्ति खोज्दाखेरि हामी जनसमुदायहरूको रोजाइ सही हुन्छ कि गलत हुन्छ त्यो चाहिँ नि कालान्तरमा बताउँछ।
जस्तो अहिले धेरै पुराना नेताहरूदेखि आजित भएर अहिले नयाँ पुस्तालाई पनि हेरिराख्नु भएको छ, चुनिराख्नु भएको छ। जस्तै अहिले बालेन शाहको, मेयर बालेन शाहको पनि त्यस्तै चर्चा छ होइन, उहाँहरूलाई चाहिँ कसरी निहालिराख्नु भएको छ महानायक राजेश हमालले भन्ने धेरैको चासो छ।
मैले नयाँ पुस्ता पुरानो पुस्ता भन्दा पनि सही व्यक्ति चाहिन्छ। हामीले हरेक राष्ट्रमा हेऱ्यौँ, नयाँ पुस्ता आउँदाखेरि पनि सहज रूपमा गइरहेको हुन्छ। त्यो नयाँ पुस्ताको कार्यकाल सकिने बित्तिकै अर्को पुस्ता फेरि अलिक वृद्ध पनि आइरहेको छ, उहाँले पनि त्यसलाई कन्टिन्युटी गरिरहनु भएको छ। व्यक्ति आफैमा कस्तो छ भन्ने चाहिँ नि ठुलो भूमिका खेल्छ, नयाँ पुरानो भन्दा पनि। र यो व्यक्ति त्यो व्यक्ति आउनुभन्दा पनि आजको मोडमा आएर राष्ट्रले फेरि एउटा सही, एउटा राम्रोसँग राष्ट्रलाई नेतृत्व गर्ने व्यक्तिको चाहिँ नि खोजीमा आइपुगेको छ नेपाली जनताहरू। किनकि यतिका वर्षसम्म फेरि छनौट त हामीले नै गरेको हो होइन, उहाँहरूलाई नै हामीले चाहिँ यो ठाउँमा ल्याउने भनेर निर्णय विगतमा हामीले नै गरेको या हाम्रो भन्दा अघिल्लो पुस्ताले गरेको, तर आज आएर हामी पछुताइरहेछौँ। अब यस्तो पछुतो चाहिँ नि जो निर्णय आज हामीले लिन्छौँ, नेपाली जनसमुदायले जो निर्णय आज हामी लिन्छौँ, हामीलाई यस्तो लाग्नुपर्छ कि हामीले लिएको निर्णयबाट फेरि अर्को 15-20 वर्षपछिका पुस्ताहरू नपछुताउँ, त्यो सिर्जना चाहिँ नि हुनु भएन। त्यस कारण हामीले आज आएर चाहिँ असाध्यै जिम्मेवारीपूर्वक आफ्नो छनौटको चाहिँ नि निर्णय गर्नु पर्छ जस्तो मलाई लाग्छ।
त्यो छनौटमा जनताले राजेश हमाललाई पनि देख्न चाहिरहेछन् क्या नेपाली राष्ट्र।
म त राजनीतिक मैदानमा अहिले म छैन, तर म यो राष्ट्रको नागरिक हो, आम नेपाली जनता जस्तै म पनि जनता हो र म पनि चाहन्छु कि मेरो देशमा चाहिँ नि एउटा सही किसिमको नेतृत्वदायी भूमिका निर्वाह गर्ने र सही मार्गनिर्देशन गर्ने, देशको विकास गर्ने, देशलाई समृद्धि दिने किसिमको नेता आओस्, जो चाहिँ नि राष्ट्रप्रति बढ्ता जिम्मेवारी होस्, आफूप्रति सेल्फ सेन्टर्ड त्यति नहोस्, करप्सन यो राष्ट्रमा नहोस्। आज त हामी कुन घडीमा पुगेका छौँ भने विभिन्न पदमा भएका व्यक्तिहरूले जे गर्नुपर्ने हो त्यो मात्रै गरेको खण्डमा पनि हामी असाध्यै खुसी हुन्छौँ होइन, किनकि हरेक पदमा हामीले जो व्यक्तिले जति गर्नुपर्ने हो त्यति नगरेको हाम्रो अनुभव छ विगतमा। कुनै पनि पदमा भएका व्यक्तिहरूले जति गर्नुपर्ने हो त्यसको आधा जस्तो पनि नगरेको हामीलाई चाहिँ अनुभव छ। त्यस कारण आज हामी यो निर्णयमा पुगेका छौँ कि कोही व्यक्ति कुनै पदमा आएर उसले गर्नुपर्ने 80% काम गरिदियो भने पनि हामी खुसी हुन्छौँ। तर यस्तो त हुनु हुँदैन। हरेक पदमा भएका व्यक्तिहरूले आफूले गर्नुपर्ने कार्य चाहिँ नि सही ढङ्गबाट गर्न सक्यो, राष्ट्रमा करप्सन भएन, राष्ट्रमा चाहिँ नि जनता र राष्ट्रको हितमा त्यो व्यक्तिले आफूलाई सञ्चालन गर्यो भने यो परिस्थितिमा पनि यो राष्ट्रले समृद्धि पनि गर्न सक्छ, विकास पनि गर्न सक्छ। तर यो चाहिँ नि हामी नेपाली जनताले पनि स्मरण गर्नको घडीमा आएर हामी कस्तो किसिमको परिवर्तन चाहिरहेका छौँ त भनेर हामी नै एउटा जिम्मेवारीपूर्वक हामीले सोच्नुपर्छ। किनकि हामीले चाहेको आजको घडीको परिवर्तनमा फेरि अर्को पुस्ताले चाहिँ पछुताउन नपरोस्। 15-20 वर्षपछि फेरि ज्या त्यो पुस्ताले गरेको निर्णय त असाध्यै गलत भयो, यसलाई फेरि हामीले पल्टाउनु पर्ने भयो, हामी फेरि सङ्घर्षमा लाग्नुपर्ने भयो भनेर फेरि अर्को 15-20 वर्षको पुस्ता चाहिँ नि फेरि त्यही स्थितिमा नपुगुन्। त्यही नै हो, हामी नेपाली जनता नै यस्तो किसिमको जटिल मोडमा आउँदाखेरि हाम्रो निर्णयप्रति हामी असाध्यै जिम्मेवार हुनुपर्छ।
अन्त्यमा जस्तो अहिले राजाकै कुरा भइराख्दाखेरि होइन, अलिकति माहौल त्यति बेला राजतन्त्रको बेलामा राजा हुँदाखेरिको माहौल चाहिँ कस्तो थियो थोरै सम्झौँ न।
हेर्नुहोस्, कुनै पनि सत्ता परिवर्तन हुनु भनेको विपक्ष मजबुत भएर सत्ता परिवर्तन हुँदैन। जब सत्ता पक्ष कमजोर हुन्छ तब नै विपक्ष चाहिँ नि हाबी हुने हो।
धेरै जसो समय हामीले हरेक कालखण्डको हामीले हेऱ्यौँ भने विपक्ष चाहिँ नि एकदमै मजबुत भएको कारण चाहिँ नि सत्तापक्षलाई ढालेको हुँदैन। सत्तापक्षमै कमजोरी आएको कारण, सत्तापक्ष नै डगमगाएको कारण चाहिँ नि विपक्षको चाहिँ नि हाबी हुन्छ। त्यही नै हो, विगतमा हामीले एउटा सिस्टमबाट हामी चलिरहेको थियौँ, त्यो सिस्टम हामीले हटाउनुको कारण किन भयो भने त्यो सिस्टम सायद त्यो समयमा, त्यो बिन्दुमा, त्यो कालखण्डमा, त्यो समयमा चाहिँ नि ऊ कमजोर थियो, ऊ विक थियो, त्यस कारण विपक्ष आयो, जनताको माग पनि त्यही थियो। अब अहिले आएर फेरि जनताले जो व्यक्तिहरूलाई लिएर आएको, जो निर्णयका साथ उहाँहरूले 15, 20, 25, 30 वर्षबाट लिएर आएको, फेरि आजको जनसमुदाय र आजको जेनेरेसन चाहिँ त्यसप्रति निराश छ, होइन? र फेरि आज अन्य विपक्षहरूमा अलिकति बल किन देखिरहेछ भने सत्तापक्ष कमजोर हुँदै गइरहेको छ। त्यो नै हो, जबसम्म सत्तापक्ष मजबुत हुन्छ, सत्तापक्षले गर्ने कार्य राम्रो गरिरहेको हुन्छ, जनसमुदायको चाहिँ नि प्यारो हुन्छ सत्तापक्ष, तबसम्म सत्तापक्षलाई त कसैले पनि डगमगाउन सक्दैन नि। विपक्ष हाबी हुने भनेको त विपक्ष स्ट्रङ भएर होइन, विपक्ष मजबुत भएर होइन, सत्तापक्ष कमजोर भएर हो। त्यस कारण हामीले मजबुत, हामीले मनन गर्नुपर्छ।